सबैलाई नमस्कार छ साथीहरू। आज म एउटा पहिला नै मैले एउटा कविता लेखेको थिएँ। कविताको शीर्षक चाहिँ महिलाको चोला हो। महिलाहरूले धेरै बलिदान गरेर आजसम्म पनि प्रत्येक इतिहासको पानामा चाहिँ महिलाहरूले बलिदान नदिएको चाहिँ कहीँ पनि भेटाइनँ मैले। त्यसैले मैले चाहिँ यो कविता रचना गरेको थिएँ। जानी नजानी लेख्ने कोसिस गरेको छु है साथीहरू। अब कस्तो लाग्छ सच्याउने मौका पनि दिनुहोला। र मैले त्यति राम्रो त छैन, तर यथार्थ चाहिँ मैले यसमा दर्शाउन खोजेको छु आफूले जाने जति। कस्तो लाग्छ भन्नुहोला है गाइजहरू। युगौँ युगदेखि महानताको लाहाछाप लगाउँदै आएका, आफ्नो अमूल्य जीवनको कहिल्यै मूल्य नपाएका, लडाइँ त लडे कति कति देवीका रूपमा पनि पुजिन पुगे, आफ्नो अस्तित्वको लडाइँ लड्दा लड्दै खै कता भुले, कता भुले। जन्म र मृत्यु सबैको हुन्छ, नमर्दै चितामा जलाए, कति बलिदान दिए त्यसैले त आज आफ्नो पहिचान नै हराए। जति बलिदान दिए पनि आज आफ्नो पहिचान नै हराए। इतिहासका प्रत्येक अप्ठ्यारामा साथ दिँदै इतिहासको दस्तावेजमा हस्ताक्षर गर्दा पनि दोस्रो दर्जाको बनाइ छाडे आखिर स्त्री नै हुन् भनी, दोस्रो दर्जा नै बनाइ छाडे आखिर स्त्री नै हुन् भनी। हरेक युगको दास्तानमा स्त्री नै प्रमुख हुने, विजयको पुरस्कार लिन जाँदा स्त्री कहिल्यै सम्मान नहुने। महाभारतको इतिहासमा पनि द्रौपदीलाई खाना बाँडे झैँ बाँडे। रामायणको इतिहास सर्वविदितै छ, सीतालाई नै अग्नि परीक्षा लिए। उनीहरूको त्याग र तपस्याको मूल्य अन्तमा देवी बनाइदिए। उनीहरूको त्याग र तपस्यालाई हेरेर अन्तमा देवी नै बनाइदिए। त्यही गर्भमा बसेर जन्म त दुवैको हुन्छ, महिला पुरुष दुवैको हुन्छ। यस धरतीमा हरेक पाइला पाइलामा साथ दिँदा दिँदै पनि कति भेदभाव हुन्छ अन्तमा उठाउँदाको अर्थीमा पनि। सहने पनि हद हुन्छ, जति पनि सहिदिने, अर्काको खुसीको लागि आफ्नो खुसीको बलिदान गरिदिने। जस्तो वज्रपात आइपरे पनि पृथ्वी जस्तो भएर बसिदिने। आज 21औँ शताब्दीमा पुगेर पनि आफ्नो अस्तित्वको बलिदान दिएका छन्। अधिकारको नाममा आज पुँजीवादमा फसेका छन्। सुन्दरताको नाममा आज पुरै अङ्गले सुन्दरता देखाइरहेका छन्। पुरुष स्वार्थको यो दुनियाँमा आफू पुरै हराइरहेका छन्। अधिकारका नाममा दुई चार जनाले कठपुतली जस्तो मूर्तिको पद पाएका छन्। नारी अधिकार भन्दै संसारमा भ्रम फैलाइरहेका छन्। हरेक सङ्घर्षमा डुबुल्की मार्दै आज, हरेक सङ्घर्षमा डुबुल्की मार्दै आज यहाँसम्म पुगेर पनि रङ्गमञ्चको यो दुनियाँमा हराउँदै गएका छन्। थाहा छैन कसैलाई पनि महिलाहरू कति उत्पीडनमा परेका छन्। चुलो र चौको र पुरुषको ओछ्यान बाहेक जसले दुनियाँ देख्न पाए, चुलो र चौको र पुरुषको ओछ्यान बाहेक जसले दुनियाँ देख्न पाए, थाहा छैन उनीहरूलाई पनि आफू कुन दुनियाँमा हराए। कुनै सम्बन्ध छैन यहाँ, सम्बन्ध केवल पैसाको मात्र छ। स्वार्थै स्वार्थले जेलिएको यो संसारमा स्त्रीको अस्तित्व त्यसैमा विलय भएको छ। स्वार्थै स्वार्थको यो दुनियाँमा महिलाको अस्तित्व त्यही नै विलय भएको छ। विकसित त भयो धेरै समाज, विकसित त भयो धेरै समाज, तर विकास हुन सकेको छैन। तब मात्र लडाइँ लड्न सकिन्छ यहाँ, जब गर्भमा छोरा र छोरी पहिचान गरिँदैन यहाँ। भुल भुलैयाको यो दुनियाँमा हराउने छैन अब, भुल भुलैयाको दुनियाँमा हराउने छैनौँ अब। यथार्थ सत्यता बुझ्नुपर्छ। कति बलिदान दिए दिए हामीले, आफ्नो पहिचान पनि बनाउनुपर्छ। जति बलिदान दिएका छौँ हामीले, त्यसको पहिचान बनाउनुपर्छ। धेरै भयो तिरस्कार सत्ययुगदेखि कलियुगसम्म, लड्नु छ लडाइँ धेरै हामीले आफ्नो अस्तित्वको पहिचान नपाएसम्म। धेरै भयो लडाइँ युगौँ युगदेखि अहिलेसम्म, लड्नु छ लडाइँ हामीले आफ्नो अस्तित्वको पहिचान नपाएसम्म। धन्यवाद है साथीहरू।